पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह छ। अहिले म सानो यात्रामा छु। यो धूपको बारेमा धेरै कुराहरू उठ्यो। हामीले पवित्र चर्चमा धूपसँगको जुन आराधना गर्छौँ, त्यो आराधनाको बारेमा धेरै प्रश्न उत्तरहरू मानिसहरूले गरेको चाल पाइयो। यस विषयमा म तपाईँहरूसँग दुई चार कुराहरू परमेश्वरको पवित्र वचनबाट राख्न चाहन्छु। यो भजन सङ्ग्रह 141को 1 र 2 पदमा यसरी लेखेको छ, हे परमप्रभु, मैले तपाईँलाई गुहार मागे, मेरो प्रार्थना सुनिदिनुहोस्, चाँडो आएर मलाई साथ दिनुहोस्। परमप्रभु, मेरो प्रार्थना स्वीकार गर्नुहोस्। यो जलिरहेको धूपको उपहार जस्तो होस्, यो साँझको बेलाको बलिदान जस्तो होस् भनेर राजा दाउदले भने। प्रियजनहरू, हामीले बुझ्नुपर्ने कुरा चाहिँ शिर र शरीरको काम एउटै हुँदैन भनेर हामीले बुझ्नुपर्छ। शिर र शरीरको काम चाहिँ जहिले पनि अलग अलग हुन्छ। पवित्र चर्चद्वारा मानिसहरू परमेश्वरको वचनको सन्देश मार्फत बाँच्छन् भन्ने कुरालाई बुझ्न नोआको जहाजलाई पनि हामीले याद गर्न सक्छौँ। दोस्रो कोरिन्थीको किताब 3 अध्यायको 18 पदमा त्यहाँ लेखेको छ, हामी गुम्टो हटाएको मुहारले प्रभुको महिमाको प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिन्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ भनेर त्यहाँ लेखिएको छ प्रियजनहरू। यसकारणले हामीलाई यो धूपसँगको आराधनामा धेरैलाई गाह्रो अप्ठ्यारो परेको होला, तर हामीले धूपको बारेमा राम्ररी बुझ्नुपर्छ। प्रकाशको पुस्तकमा 8 अध्यायको 4 र 5 पदमा त्यहाँनिर परमेश्वरले यसरी यूहन्नालाई प्रकाश पार्नुभयो, धूपको धुवाँ स्वर्गदूतको हातबाट उँभो उठेर परमेश्वर कहाँ गयो, त्यो धुवाँ परमेश्वरका मानिसहरूको प्रार्थनासितै उँभो गयो भनेर त्यहाँ लेखेको छ। त्यसकारण पुत्रको नाम नै पिताको नाम हो, हामीले यसरी बुझौँ। र सर्वशक्तिमान परमेश्वरलाई पवित्र चर्चले येशू ख्रीष्टद्वारा बलिदानहरू चढाउने भएको हुनाले यो सत्य आराधनामा, साँचो सङ्गतिमा, सत्यताको आधारमा उहाँ भन्नुहुन्छ, हरेक ठाउँमा मेरो नाउँमा धूप चढाइन्छ र शुद्ध बलिदानको घोषणा गरिन्छ भनेर त्यहाँ लेखेको छ। धूप चाहिँ सन्तहरूको प्रार्थना हो भनेर पवित्र वचनले दावा गर्दछ प्रियजनहरू। यसकारण लुकाको किताबमा हामीले हेऱ्यौँ भनेदेखि लुका 1:9 र 10 पनि त्यही पाउँछौँ। त्यहाँ लेखेको छ, जकरियाको काम नै पवित्र चर्चमा धूप हाल्ने थियो। पुजारीहरूले सधैँ एकजना पुजारीलाई धूप दिने गर्दथे। जकरिया त्यस्तै काम गर्ने र गर्नको लागि छानिएका थिए भनेर हामीले यहाँ पढ्छौँ। यसकारण उनले परमप्रभुको मन्दिरमा धूप जलाउनु पर्थ्यो भनेर त्यहाँ लेखेको छ। अनि हामीले यो धूपको बारेमा, धूपसँगको आराधनाको बारेमा धेरै कुराहरू चाहिँ गर्नु हुँदैन। यसो भएको हुनाले गर्दा हामीले चाहिँ विश्वास साथ यी कार्यहरूलाई पालना गरेर अगाडि जानुपर्छ भन्ने सन्दर्भमा म यो यात्रामा हुँदाहुँदै यहाँहरूलाई म बताउन चाहन्छु। हाम्रो पवित्र चर्च एकतामा बसेर परमेश्वरको साक्षी दिने चर्च हुनुपर्छ। हाम्रो चर्च विशुद्ध रूपमा येशू प्रभुले गर्नुभएको सुरुको एउटा उहाँले सुरुवात गर्नुभएको चर्चको हिस्सा हुनुपर्छ र चर्चको नमुना अनुसार हामीले काम गर्नुपर्छ। यो नमुना चाहिँ प्रभु येशूले सन्त पत्रुसलाई जुन देखाउनु भयो, अनि प्रभु येशूले सन्त पत्रुसलाई भन्नुभयो, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो चर्च यस चट्टानमाथि स्थापित गर्नेछु भन्नुभयो। त्यो चर्चमा हामी सङ्गति गर्ने मान्छेहरू हौँ, त्यो चर्चको आधारमा सङ्गति गर्ने मान्छेहरू हौँ, त्यो चर्चको ऐतिहासिकतामाथि हामी टेकेर त्यसको साक्षी दिने मान्छेहरू भएको कारणले गर्दा हामी यो धूपसँगको आराधनामा चाहिँ विचलित नभई, शङ्का नगरी परमेश्वरलाई उच्च आदरका साथ आराधनामा जुटौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। यहाँहरू सबैलाई जय मसीह।